साथी हो नमस्कार, सेवा सेवा र यो भिडियो सिधा सिधी टंक दाहालजीको लागि। टंक दाहालजी, तपाईलाई मेरो नमस्कार, अभिवादन। म प्रशन्न भट्टराई। तपाईको भिडियो आज बिहानै मैले हेरेँ, अबको बाटो नामको। त्यसमा तपाईले ज्ञानेन्द्रलाई बीचमा राखेर छेउमा केपी ओली र रामचन्द्र पौडेललाई राखेर तपाईले भिडियो बनाउनु भएको छ। तपाईको भिडियो मैले यहाँभन्दा पहिले कहिले पनि हेरेको छैन। हुन त तपाईको नाम घरिघरि एकजना साथीले बारम्बार लिनुहुन्थ्यो, तपाईको राम्रो हुन्छ, धेरै कुरा समेटिएको हुन्छ, ज्ञानवर्धक हुन्छ, जानकारी मूलक हुन्छ भनेर उहाँले भन्ने गर्नुहुन्थ्यो। तर मैले कहिले पनि भिडियो तपाईको हेरिनँ, किनभने म त्यो व्यक्ति हो जसले चाहिँ हर्क साम्पाङजीको मात्र भिडियो हेर्छ, अरू कसैको पनि भिडियो हेर्दैन। अनि आज तपाईको मैले हेरेँ, किनभने साथीले धेरैपल्ट भन्नुभएको, ल के रहेछ त भनेर हेर्दाखेरि तपाईको भिडियो धेरै अर्थमा धेरै नै जानकारीमूलक, धेरै नै ज्ञानवर्धक, धेरै कुरा समेटेको र राम्रो सम्पादन गरिएको, एकदमै राम्रो, एकदमै राम्रो सम्पादन गरिएको भिडियो मैले पाएँ। अनि त्यसको लागि तपाईँलाई धन्यवाद। निकै नै खोजमूलक त्यो भिडियो छ। त्यो सबै कुरा तपाईँले बारम्बार अध्ययन गर्नुभएको, तपाईँले निरन्तर अध्ययन गर्नुभएको हो कि के हो त्यो चाहिँ बुझ्न सकिएन, होइन? अहिले गुगल र युट्युब अनि को जमानामा, च्याट जीपीटीको जमानामा जानकारीहरू एकत्रित गर्न कति पनि बेर लाग्दैन। त्यस अर्थमा तपाईँले जानकारी चाहिँ त्यसरी एकत्रित गरेको हो कि तपाईँको निरन्तरको अध्ययन हो त्यो मलाई थाहा भएन। तर तपाईँको भिडियो निकै राम्रो छ, निकै मजाको छ, सबै कुरा समेटिएको, धेरै कुरा समेटिएको छ अनि धेरै कुरा चित्तबुद्धो छ। तर जतिसुकै चित्तबुद्धो भए पनि एक ठाउँमा गएपछि तपाईँ चिप्लिनु भएको छ, राम्रोसँग चिप्लिनु भएको छ। त्यो चिप्लिएको कारणले गर्दाखेरि तपाईँको भिडियोको कुनै अर्थ छैन, किनभने तपाईँले एक ठाउँमा चाहिँ अब राष्ट्र प्रमुख, कार्यकारी राष्ट्र प्रमुख बनाउनु पर्ने सन्दर्भमा कसलाई कसलाई बनाउन सकिन्छ र भनेर तपाईँले चाहिँ त्यो विकल्पको रूपमा तपाईँले त्यहाँ केही फोटोहरू त्यहाँ राख्नु भएको छ। त्यो फोटोहरूमा गोपी हमाल, बालेन शाह, कुलमान घिसिङ, डाक्टर महावीर पुन र डाक्टर सन्दोक रोहितको फोटो तपाईँले राख्नु भएको छ। तपाईँलाई थाहा छ कि छैन, महावीर पुन अब महान वैज्ञानिक हो, त्यो कुरा तपाईँलाई पक्कै थाहा नै होला, मलाई पनि थाहा छ होइन, महावीर पुन हो। तर महावीर पुन कहिले पनि राजनीतिमा आउन चाहनुहुन्न, त्यो कुरा उहाँले बारम्बार भन्नुभएको छ। यो कुरा तपाईँलाई थाहा भयो कि भएन मैले बुझ्न सकिनँ, तर मलाई थाहा छ उहाँ राजनीतिमा आउन चाहनुहुन्न, होइन? त राजनीतिमा आउन नचाहने भइसकेपछि त्यस्तो व्यक्तिलाई एउटा विकल्पको रूपमा अब राष्ट्र प्रमुख कसैलाई बनाउनु पर्दाखेरि यी व्यक्तिहरूलाई बनाउन सकिन्छ भनेर जुन डाक्टर महावीर पुनको फोटो तपाईँले राख्नुभयो, त्यो त्यति सान्दर्भिक, त्यति चाहिँ अब त्यो सही भएन। एक त यस कुरामा स्वयं डाक्टर महावीर पुन पनि मसँग पक्कै पनि सहमत हुनुहुनेछ र अरू पनि सहमत हुनुहुनेछ। तर तपाईँले त्यस फोटोहरूमा हर्कजीको फोटो तपाईँले छुटाउनु भएको छ। हर्कजी त्यो व्यक्ति हो जुन अहिलेको नेपालको सबैभन्दा चम्किलो तारा, सबैभन्दा चम्किलो सूर्य भनेकै हर्क साम्पाङजी हो। हर्क साम्पाङजी जतिको चम्किलो सूर्य, चम्किलो तारा नेपालको राजनीतिमा यतिखेर कोही पनि छैन, कोही पनि छैन, हैन। सर्वगुण सम्पन्न त्यस्तो किसिमको व्यक्ति हो। त्यस्तो किसिमको व्यक्ति जसले चाहिँ जनमत बार भर्न त्यो एउटा अभियान पनि सुरु गर्नुभएको छ, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख हुनुपर्छ भनेर, र त्यत्रो त्यत्रो एक से एक काम गर्दै हुन्छ, अहिले पनि गर्दै हुन्छ, निरन्तर उहाँ बाहिर नै हुनुहुन्छ, जनता माझमै हुनुहुन्छ। त्यो व्यक्ति तपाईँको भिडियोमा त्यो फोटोमा नपर्नुको कारण के हो? कहीँ कतै भित्री रूपमा कहीँ कुनै किसिमको कालो त छैन तपाईँको मनमा? कुनै किसिमको द्वेष, कुनै किसिमको ईर्ष्या, कुनै किसिमको भेदभाव त्यस्तो त छैन तपाईँको भित्री मनमा? होइन भने तपाईँको बारेमा मैले सुनेको छु, मेरो साथीले भन्नुभएको छ, उहाँले तपाईँको निकै तारिफ गर्नुहुन्छ र तपाईँ निकै राम्रो पदमा काम गर्ने व्यक्ति, निकै ज्ञानवर्धक कुराकानी गर्ने व्यक्ति, खोजमूलक काम गर्ने व्यक्ति भनेर उहाँले मलाई तपाईँको बारेमा वर्णन गर्नुहुन्छ, मैले सुनिआएको हो। त्यस्तो व्यक्तिले हर्कजीको फोटो त्यो भिडियोमा कसरी छुटायो? कारण के छ? कुनै त्यो अन्जानमा हुन गएको हो कि 5 जना भन्दा बेसी व्यक्तिको किन फोटो किन राख्ने, यति काफी भयो भन्ने किसिमले छुट्न गएको हो कि तपाईँ जानी बुझी तपाईँले छुटाएको, त्यो कुरा बुझ्न धेरै नै गाह्रो भयो। होइन भने तपाईँको त्यहाँ भएको जुन फोटोहरू छन् त्यसमा हर्कजीको फोटो छुट्नु असाध्यै नराम्रो कुरा हो, असाध्यै नराम्रो कुरा हो। भेदभाव गरे जस्तो देखियो त्यो, होइन? तपाईँको चाहिँ कुनै किसिमको वैरभाव छ, ईर्ष्या छ, कुनै द्वेष छ भन्ने कुरा भिन्नै कुरा हो। होइन भने त्यो असाध्यै गलत भयो। मलाई चित्त बुझेन। तपाईँको समग्र भिडियो जतिसुकै राम्रो भए पनि, जतिसुकै राम्रो भए पनि है, हर्कजीको फोटो त्यहाँ छुट्नु त्यो कुरा चाहिँ त्यति एउटा कुरा मात्रले गर्दाखेरि तपाईँको सम्पूर्ण कुरा चाहिँ फाल्तुको गफ भन्दा बेसी त्यसको कुनै अर्थ त्यहाँ रहँदैन। किनभने तपाईँले बाहिरको थुप्रै व्यक्तिहरूको त्यहाँ कुराकानी गर्नुभयो, हिटलरको अनि उता सी जिनपिङको, अरू कसको तपाईँले कुराकानी गर्नुभयो, धेरै कुरा तपाईँले त्यहाँ समेटेको छ। त्यत्रो जानकारी राख्ने व्यक्तिले हर्कजीको बारेमा जानकारी कसरी राख्न सक्दैन? हर्कजीको बारेमा तपाईँलाई कसरी थाहा भएन? कि थाहा हुँदा हुँदै पनि तपाईँ जानी बुझी वैमनस्यतापूर्ण, ईर्ष्यापूर्ण किसिमले तपाईँले नराखेको, त्यो कुरा तपाईँले भन्नु पर्यो, प्रश्न पर्यो। होइन भने तपाईँले जतिसुकै ठुला कुराकानी गरे पनि तपाईँको ती ठुला कुराको कुनै पनि महत्त्व छैन है। यो कुरा चाहिँ तपाईँले बुझ्नु जरुरी छ। तपाईँको त्यो भिडियो कि त सच्याउनुपर्छ कि आगामी दिनमा तपाईँले अर्को भिडियो बनाएर आफ्नो कुरा प्रष्ट पार्नुपर्छ। होइन भने त्यो साथीकै भनाइलाई मैले राम्ररी विश्वास गर्ने हो भने, किनभने मैले तपाईँको कुनै पनि अरू भिडियो हेरेको छैन, त्यस कारणले मैले आफूले ठोक्क गरेर भन्न सक्दिनँ। तर त्यो साथीले भन्नुहुन्छ सबै तपाईँको भिडियो हेर्नुहुन्छ अरे, र कहीँ कतै हर्कजीको नाम फोटो उहाँ तपाईँले उल्लेख गरेको उहाँले पाउनु भएको छैन अरे। त्यसले के सन्देश दिन्छ भने तपाईँ चाहिँ हर्क साम्पाङजीप्रति कुनै आग्रह विग्रह केही राख्नुहुन्छ, कुनै ईर्ष्या तपाईँलाई छ, कुनै वैमनस्यता छ, कुनै कुरामा चाहिँ चित्त बुझेको छैन, केही न केही त छ तपाईँको, जुन चाहिँ गलत कुरा हो। तपाईँलाई दोहोऱ्याएर भनिदिउँ, हर्क साम्पाङजी भनेको अहिलेको नेपालको राजनीतिक परिप्रेक्ष्यमा सबैभन्दा चम्किलो सूर्य हो है। त्यतिको चम्किलो सूर्य अर्को कोही छैन। यदि मैले भन्न चाहेँ के हो होइन, अब आशा गरौँ तपाईँले यस कुरालाई अब सम्बोधन गर्नुहुनेछ, आफ्नो कुरा राख्नुहुनेछ, यति मैले भन्न चाहेँ। हवस् त ल। तर तपाईँसँग मेरो कुनै किसिमको वैरभाव छैन, मैले भनिहालेँ। तपाईँको भिडियो मैले पहिलोपल्ट हेरेको, त्यो पनि साथीले साह्रै बेसी वर्णन गरेको हुनाले, अनि तपाईँको फलोवर्स पनि निकै हुनुहुँदो रहेछ होइन। अनि यतिको राम्रो फलोवर्स भएको व्यक्ति, यतिको राम्रो लोकप्रिय व्यक्ति त कोही यतिकै हुँदैन। पक्कै पनि तपाईँले निकै राम्रा राम्रा कुरा विगतका दिनहरूमा राख्नु भएको छ होला, त्यसले गर्दाखेरि मानिसहरूले तपाईँलाई रुचाएका होलान्, त्यत्रो बेसी फलोवर्स भएको होला होइन। हुँदाहुँदै पनि जुन कुरा आँखै अगाडि छ, प्रष्ट छ, सत्य छ, त्यस कुरालाई तपाईँले स्वीकार्न नसक्नुको कारण के हो? नस्वीकारेको हो कि अथवा छुटेको, बुझ्न सकिएन। यदि तपाईँले जानीबुझी गरेको भने बाँकी तपाईँको जति पनि अरू राम्रा कुराहरू तपाईँको बजारमा आउँछन् ती सब कुराको मूल्य एक पैसाको छैन, एक पैसाको मूल्य छैन। अनि हर्कजी जस्तो मान्छेलाई तपाईँले आफ्नो भिडियोमा छुटाउनु भयो। म चाहिँ यस कुरामा एकदमै असहमत छु। तपाईँको त्यो भिडियोलाई मैले चाहिँ एउटा अङ्क दिनुपर्ने हो भने 1 2 3 4 5 भनेर एक पनि तपाईँलाई म अङ्क दिन्न, किन तपाईँले प्रमुख व्यक्ति तपाईँले छुटाउनु भएको छ। हवस् त ल, नमस्कार। मेरो अभिवादन स्वीकार गर्नुहोस्, यति भन्न चाहे। हवस् त ल त साथीहरू, यति नै हो। नमस्कार साथीहरू हो, सेवा सेवा हो। साथीहरू, आजको यो भिडियो पनि टंक दाहालजीको लागि नै। टंक दाहालजी नमस्कार, मेरो अभिवादन स्वीकार गर्नुहोस्। मैले आज बिहानै एउटा भिडियो हेरेँ अनलाइन साथी टिभीको, त्यसमा उहाँको नाम राजु दर्नाल हो। उहाँको भिडियोमा तपाईँले सायद आफ्नो फेसबुकमा कतै राख्नु भएको छ होला होइन, के अरे जुन भिडियो मैले बनाएँ अबको बाटो भन्ने, त्यो भिडियोमा सबै कुरा त्यहाँ राख्दाखेरि अनि 5 जना गोपी हमाल, बालेनजी, डाक्टर सन्दुक रोहित, महावीर पुन, र कुलमान घिसिङको त्यहाँ फोटो पर्न गयो, अरूको फोटो परेको छैन। त्यो भनेको चाहिँ कुनै पूर्वाग्रह आग्रह नभइकन एडिटिङ गर्ने भाइले हालेको हुनाले त्यो त्यस्तो हुन गएको हो। साथीहरूले मलाई गाली गरे भन्ने किसिमको तपाईँले त्यहाँ आफ्नो कुरा राख्नु भएको छ। हेर्नुहोस्, तपाईँको त्यो कुराप्रति म सहमत छैन, किनभने एडिटिङ गर्ने भाइले यतिकै जे पाए त्यही राख्न मिल्दैन। तपाईँ आफै भन्ने हुन्छ एडिटिङ गर्ने भाइले राखेको होइन भनेपछि त्यहाँ दुईटा कुरा आउँछन् कि एउटा कुरा त तपाईँले जे भन्नुहुन्छ त्यही नै त्यो एडिटिङ गर्ने भाइले त्यहाँ राख्ने हो, उसले आफ्नो मन खुसीले राख्ने भन्ने कुरा आएन होइन। अनि अर्को कुरा, यदि एडिटिङ गर्ने भाइले नै त्यो राखेको हो भने त्यसले अर्को सन्देश के दिन्छ भने त्यो जति पनि त्यहाँ सामग्री तपाईँले त्यहाँ राख्नु भएको छ, जति पनि जानकारी मूलक त्यहाँ सामग्री तपाईँले त्यहाँ राख्नु भएको छ, त्यो सबै नै तपाईँको नभएर एडिटिङ गर्ने भाइको हो त, अर्थ त त्यही लाग्छ होइन। अनि सम्पूर्ण सामग्री चाहिँ तपाईँको, त्यति एउटा फोटो चाहिँ एडिटिङ गर्ने भाइले राखेको भनेर तपाईँले भन्नुभएको छ, त्यो सही तर्क भएन। त्यो चाहिँ अब जसले पनि बुझ्न सक्छ। हेर्नुहोस्, त्यस्तो किसिमको कुरा नगर्नुहोस्। तपाईँलाई धेरैले एकदमै राम्रो मान्दा रहेछन्, मलाई त थाहा पनि थिएन। एकजना साथी हुन्छ, उहाँले निरन्तर तपाईँको कुराकानी गर्नुहुन्थ्यो र राम्रो कुराकानी गर्नुहुन्थ्यो, तपाईँको भिडियो राम्रो हुन्छ भनेर उहाँले बारम्बार बारम्बार मलाई भन्नुहुन्थ्यो, तर मैले कहिले पनि हेरिनँ, किनभने मैले हर्क साम्पाङजी बाहेक अरू कसैको हेर्दै हेर्दिनँ, त्यो भएर मैले हेरिनँ। तर अस्ति त्यो हेर्ने मौका पर्यो, को बाटो भन्ने, अस्ति भन्नाले हिजो। अनि अब लगतै आज अनि लगतै तपाईँले अर्को त्यो एउटा भिडियो क्लिप बनाउनु भएछ अलिकति सफाइ दिने हिसाब किताबले, र एडिटिङ गर्ने भाइले त्यो राखेको भनेर अरू कसैलाई तपाईँले दोष दिनुभयो कि त्यसो दोष दिनु मिल्दैन होइन। एडिटिङ गर्ने भाइ भनेको मतलब सामग्री त तपाईँको हो, तपाईँले दिएको सामग्री बाहेक अरू केही कुरा कसैले कसरी जोड्न सक्छ? एडिटिङ गर्नेले जे पाए त्यही त्यहाँ राखिदिन सक्छ र? र उसले राखेको तपाईँले राखेको होइन भन्ने कुरालाई मान्ने हो भने पनि फेरि के अर्थ लाग्छ भने सम्पूर्ण सामग्री तपाईँको होइन, त्यो एडिटिङ गर्ने भाइको हो भन्ने अर्थ लाग्छ कि गलत कुरा हो। त्यस्तो किसिमको पनि कहीँ तर्क दिइन्छ र? त्यो कुरा गलत हो, मलाई त त्यही लाग्यो। र अब तपाईँलाई धेरैले एकदमै राम्रो मान्छन्, एउटा चाहिँ बजारलाई समाजलाई एक किसिमको प्रभाव पार्ने, एउटा बाटोमा डोराउन सक्ने क्षमता भएको व्यक्ति मान्दछन्। तपाईँको धेरै भिडियोहरू राम्रो हुन्छ भनेर धेरैले भन्ने गर्छन्। त्यस्तो व्यक्तिले अब अहिलेको परिप्रेक्ष्यमा दुईटा कुरामा स्पष्ट हुनु पर्यो, एकदमै स्पष्ट। हर्कजीको बारेमा तपाईँको धारणा के छ प्रष्ट आउनु पर्यो कि, र राजावादी, तपाईँ राजावादी हो या होइन? किनभने अब म प्रष्ट हर्कवादी हुँ, हर्कपथवादी हुँ, म राजावादी होइन। मलाई राजा कुनै पनि हालतमा चाहिएको छैन। यदि राजा बनाउने हो भने हर्कजीलाई नै बनाउँदा हुन्छ बरु, तर कुनै पनि शाहहरूलाई राजा चाहिँ बनाउनलाई म चाहिँ स्वीकार गर्दिनँ, त्यसमा म सहमत छैन। अनि तपाईँले यस कुरामा अलिकति स्पष्ट हुनुहोस्, किनकि तपाईँको मैले जहाँसम्म लाग्छ तपाईँको प्रत्येक भिडियोमा राम्रै एउटा उल्लेखनीय मात्रामा तपाईँको दर्शकहरूले त्यहाँ हेरेका हुन्छन्, साथीहरूले पढेका हुन्छन्, हेरेका हुन्छन् होइन। तपाईँलाई पछ्याउने साथीहरूको संख्या पनि निकै ठुलो छ, जहाँसम्म मलाई लाग्छ लाखौँमा छ, र तपाईँको चाहिँ भ्युवरसिप पनि निकै राम्रो हुन्छ। अनि त्यत्रो मानिसहरूमा तपाईँको पहुँच पुग्छ, तपाईँको भिडियोहरू त पुग्छ भनेको मतलब अब केही न केही त त्यसको प्रभाव त पर्छ नै। अनि यस अर्थमा र अहिले चाहिँ एकदम व्यापक रूपमा यो विभिन्न किसिमको राजनीतिक उथलपुथल भइरहेको परिप्रेक्ष्यमा तपाईँले कृपया दुईटा कुरामा स्पष्ट पारिदिनुहोस् सबैजनालाई, तपाईँ कतापट्टि, तपाईँको कित्ता के हो, तपाईँ राजावादी हो कि होइन भन्ने कुरा प्रश्न पारिदिनुहोस्। र हर्क साम्पाङजीको बारेमा तपाईँले अहिलेसम्म चाहिँ बोलेको छैन अरे के। अब यो अहिलेको भिडियो क्लिपमा अलिकति तपाईँले त्यहाँ भन्नुभयो, त्यहाँभन्दा पहिला थुप्रो मैले बनाएको भिडियोमा थुप्रै साथीहरूले त्यहाँ चाहिँ प्रतिक्रियामा लेख्नु भएको छ, तपाईँले यहाँभन्दा पहिला कहिले पनि हर्कजीको बारेमा एक शब्द पनि बोलेको छैन भनेर उहाँले भन्दै हुन्छ। र तपाईँलाई फेरि पनि दोहोऱ्याएर भन्न चाहन्छु, मैले तपाईँको कुनै पनि भिडियो हेरेको छैन। अब कुनै साथीहरूले तपाईँले हालेको होला, त्यो भिडियो हेर्न सायद छुटेको होला कि, त्यो पनि थाहा भएन, तर तपाईँले केही पनि बोल्नु भएको छैन अरे कि। जब तपाईँले यति विस्तृत रूपमा यस्तो ठुलो अध्ययन गरेर एउटा निचोडको रूपमा यस्तो भएको चाहिँ राम्रो हुन्छ, यस्तो हुन सक्छ भनेर चाहिँ सम्पूर्ण तपाईँले चाहिँ आँकडाहरू प्रस्तुत गरेर आफ्नो भिडियो बनाउँदाखेरि त्यस्तो राम्रो समय खर्च गरेर कसैलाई एडिटिङ गर्न लगाएर बाकायदा स्टुडियो नै त्यहाँ राखेर यति धेरै मेहनत गरिसकेपछि पक्कै पनि तपाईँले हर्कजीको बारेमा पनि बुझेको त हुनैपर्ने हो, तपाईँलाई थाहा भएको हुनुपर्ने हो। तर तपाईँको तर्फबाट हर्कजीको बारेमा केही पनि नआएपछि निश्चित रूपमा त्यहाँ प्रश्न उठ्छ, तपाईँको कित्ता के हो, तपाईँ राजावादी हो कि होइन, तपाईँलाई हर्क साम्पाङजीको काम मन पर्छ कि पर्दैन, कि तपाईँ पनि अरू दलहरूले हर्कजीलाई चाहिँ नराम्रो दृष्टिकोणले हेरे जस्तै गरेर तपाईँ पनि त्यही दृष्टिकोणले हेर्नुहुन्छ कि के हो, त्यो कुरा बुझ्नु पर्यो होइन। अनि अब यति मैले भन्न चाहेँ, मलाई लाग्छ यहाँभन्दा बेसी त खोइ के छ र, केही पनि छैन। अनि तर यो तपाईँको जुन सफाई तपाईँले दिनुभएको छ आजको क्लिपमा, एडिटिङ गर्ने भाइले गर्दा त्यस्तो हुन गएको जुन भन्ने हुन्छ, त्यो भनेको साह्रै केटाकेटीपन पाराको तर्क भयो। त्यस्तो तर्कमा कुनै दम हुँदैन। तपाईँले नभनिकन एडिटिङ हुनै सक्दैन, कुनै पनि कुरा त्यहाँ त्यो भाइले राख्नै सक्दैन होइन। तपाईँको जानकारी बिना राखेको हो भने त्यसको मतलब के पनि अर्थ लाग्छ भने फेरि दोहोऱ्याएर भन्न चाहन्छु, त्यो सम्पूर्ण सामग्री तपाईँको होइन, त्यो एडिटिङ गर्ने भाइको हो। यस अर्थमा तपाईँभन्दा त्यो भाइ को हो जसले चाहिँ त्यो एडिटिङ गर्नुभयो, बरु उहाँ पो धेरै बुद्धिमान हुनुहुँदो रहेछ, उहाँलाई धेरै कुरा थाहा छ। तपाईँले त यत्तिकै एउटा भिडियो बनाउन भन्नुभएको रहेछ त्यो भाइलाई, अनि त्यो भाइले बनाइदियो। भनेको मतलब यो भिडियोमा जति पनि कुरा त्यहाँ आएको छ त्यो तपाईँको आफ्नो निजी होइन, तपाईँको विचार होइन भन्ने कुरा बुझ्नु पर्यो। मलाई त त्यही लाग्यो, हेर्नुहोस् मसँग कुराकानी गर्नुहुन्छ भने मलाई त्यही नै लाग्यो। कुनै कुरा प्रश्न हुनु पर्यो कि सम्पूर्ण कुरा रूपमा तपाईँले गरेको, सबै कुरा तपाईँले गरेको र तपाईँले चाहिँ जानी बुझी हो अथवा अन्जान हो त्यो चाहिँ भन्न सकिएन। तपाईँले हर्कजीको त्यहाँ राख्न छोड्नु भएकै हो र त्यसको जिम्मा तपाईँ लिन चाहनुहुन्न भने त्यो सम्पूर्ण भिडियो पनि त्यो तपाईँको होइन भन्ने कुरा तपाईँले मान्नुपर्ने हुन्छ होइन। कसैले यत्तिकै जे पाए त्यही गर्न सक्दैन। मैले पनि यहाँ कसैलाई कुनै काममा लगाएँ भने उसले मेरो निर्देशन बिना त्यो गर्न सक्छ र? र अन्तिमको जुन उत्पादन आउँछ, जुन भिडियो बनाएर बजारमा हालिन्छ सामाजिक सञ्जालमा, मैले कसैलाई बनाउन दिएँ भने म नहेरिकन एउटा एउटा कुरा नबुझिकन ठिक भयो कि भएन भन्ने कुरा नबुझिकन म त्यो गर्छु होला त? गर्दिनँ, कसैले पनि गर्दैन। तपाईँले पनि पक्कै गर्नु भएन होइन, तपाईँले पनि पक्कै सबै कुरा हेर्नुभयो, हेर्दा हेर्दै पनि तपाईँबाट त्यो कुरा छुट भयो। मानवीय त्रुटि हुन सक्छ, त्यो कुरा भिन्दै कुरा हो, त्यो हो भने भनिदिनु पर्यो मानवीय त्रुटि हो भन्ने कुरा। होइन भने तपाईँ यसबारेमा चाहिँ अलिक स्पष्ट हुनु जरुरी छ। अनि त्यति कुराको तपाईँलाई मैले जानकारी दिन चाहेँ। हवस् त ल, नमस्कार, सेवा सेवारो। तपाईँप्रति मेरो कुनै आग्रह विग्रह छैन, कुनै किसिमको चाहिँ वैमनस्यता छैन, खालि तपाईँको कित्ता के हो त्यो कुरा प्रष्ट हुन चाहेको। अहिलेको यो सामाजिक राजनीतिक परिप्रेक्ष्यमा तपाईँको कित्ता कता हो भन्ने कुरा प्रष्ट हुनु जरुरी छ, किनभने तपाईँले पनि एउटा ठुलो संख्यामा मानिसहरूलाई प्रभाव पार्नु हुँदो रहेछ। हवस् त ल, नमस्कार।
यो भिडियो चाहिँ म टंक दाहाललाई चाहिँ मैले ट्याग गरेर बनाइरहेको छु। अब धेरैले चिन्नुहुन्छ टंक दाहाललाई, उहाँ समक्ष पनि पुर्याइदिनु होला यो भिडियो होइन। उहाँले हिजो एउटा what next भन्ने एउटा तपाईँको युट्युब च्यानलमा, उहाँको च्यानलमा what next भन्ने एउटा एपिसोड हाल्नुभएको छ कि अबको विकल्प चाहिँ के हो भन्ने खाल होइन। त्यहाँ चाहिँ विभिन्न विकल्पहरू दिनुभएको छ कि उहाँले। अनि यही विषयमा चाहिँ प्रशन्न भट्टराईजीले पनि कुरा राख्नुभएको छ अहिले मात्रै, तपाईँको ठ्याक्कै 10 मिनट अगाडि मात्रै। त्यो कुरा चाहिँ मलाई हिजैदेखि चित्त बुझेको थिएन वास्तवमा भन्यो भने। टंक दाहालजीले विकल्प दिनुभएको थियो, कुलमान घिसिङको दिनुभएको थियो, महावीर पुनको दिनुभएको थियो, सन्दुक रुइतको, बालेनको, गोपी हमालको दिनुभएको थियो, तर एकजना व्यक्तिको नाम छुटाउनु भएको थियो, हर्क साम्पाङ। वास्तवमा भन्यो भने मलाई हिजैदेखि धेरै नै चित्त नबुझेको कुरा यहाँ छ क्या। टंक दाहालजीले किन हर्क साम्पाङजीलाई मन पराउनु हुन्न भन्ने कुरा क्या, मेरो कुरा त्यहाँनिर छ वास्तवमा, त्यहाँ अड्किएको छ, क्वेसन मार्क छ क्या त्यहाँनिर। किन उहाँले मन पराउनु हुन्न, जसले दिन रात अहोरात्र होइन केही नभनिकन होइन तपाईँको एउटा श्रममा हजारौँ लाखौँ युवाहरूलाई जोडेर उहाँ हिँड्नुभएको छ होइन, एउटा सही मार्गमा एउटा हिँड्नुभएको छ। नेपालमा बजेट छैन, केही छैन, काम गर्ने तरिका तौर तरिकाहरू एउटा यो तरिकाले यो सिस्टमले चाहिँ जान सकिन्छ भन्ने कुरा त्यहाँ लाखौँ अर्बौँ पैसाको चाहिँ तपाईँको उहाँले इन्फ्रास्ट्रक्चरहरू बिल्डअप गरिदिनु भएको छ होइन। धरानको लागि पानीदेखि लिएर होइन एउटा मोडेल चाहिँ उहाँले विकास गरिदिनु भएको छ धरानमा होइन। तर यही कुरा चाहिँ टंक दाहालले हैन, किन देख्नुहुन्न भन्ने क्वेसन छ क्या वास्तवमा। टंक दाहालको भिडियोहरू त हामीले हेरेको, उहाँको भिडियोको कारणले गर्दाखेरि त नेपालमा जुन एउटा अवस्था छ त्यहाँ धेरै युवाहरू सचेत हुनुभएको छ। म पनि सचेत भएको छु उहाँहरूको भिडियोबाट, त्यति साह्रो इन्सपायर भएको मान्छे हो म पनि उहाँबाट। तर उहाँ जस्तो व्यक्तिले हर्क साम्पाङजीको फोटो नराख्नुलाई चाहिँ त्यहाँ चाहिँ केही न केही चाहिँ अब के हो यो कुरा चाहिँ के हो फेरि हैन? देश विकास गर्ने, यता गर्ने उता गर्ने, यता भ्रष्टाचार उता भ्रष्टाचार, यस्तो छ अवस्था भनेर उहाँले त उजागर गर्नुहुन्छ वास्तवमा भन्ने हो भने हैन। अब उहाँको मोडल राजाको मोडल हो कि के मोडल हो, कस्तो मोडल हो हैन, वास्तवमा केही पनि थाहा छैन। राजालाई प्रमोट गर्न खोज्या हो कि हिजो आजको पोस्टहरू हेर्दाखेरि त्यो मात्रै देखिराखेको छ खालि हैन। उहाँको सङ्गत हेर्दा पनि टिकाराम यात्री के के हैन, जेवरामजीहरू यस्तो सङ्गतहरू पनि सङ्गत गुणाको फल पनि हुन्छ वास्तवमा भन्ने हो भने हैन। तर उहाँ जतिको मान्छेले निष्पक्ष एउटा सोच्न सक्नुहुन्न, इन्डिपेन्डेन्टली सोच्न सक्नुहुन्न, खालि उहाँ चाहिँ तपाईँको डेटा कलेक्ट गर्ने र बोल्ने काम मात्रै गर्नुहुन्छ भने चाहिँ यो चाहिँ एकदमै उहाँले सुधार गर्नुपर्ने कुरा हो। यो चाहिँ सजेसन्स पनि हो उहाँको लागि हैन। हामी सजेसन दिने त कोही पनि होइन होला, तर हर्क साम्पाङजी चाहिँ छुट्नु हुँदैन। उहाँ भनेको एउटा चम्किलो तारा हो। प्रसन्नजीकै भनाइलाई जस्ताको त्यस्तै राख्ने हो भने उहाँ भनेको एउटा ठुलो सूर्य हो हैन, तपाईँको नछेकिने खालको सूर्य हो, प्रष्ट आँखा अगाडि छ सबै कुरा हैन। हर्क साम्पाङजीले के गरिराख्नु भएको छ हैन। त्यो भएर चाहिँ यो भिडियो चाहिँ टंक दाहालसम्म चाहिँ पुगोस् हैन। उहाँले सोच्नुपर्छ हर्क साम्पाङजी के गरिराख्नु भएको छ त नेपालमा, के जिस्केर त बसिराख्नु भएको होइन होला। त्यहाँनिर हजारौँ युवाहरूलाई हजारौँ तपाईँको एउटा मोडेलको रूपमा उहाँले काम गरिराख्नु भएको छ हैन। यो कुरा चाहिँ उहाँले सोच्नुपर्छ। यी कुरालाई चाहिँ उहाँले लिएर जानुभयो भने चाहिँ उहाँको भिडियोहरूको पनि सन्दर्भ र औचित्य तपाईँको स्थापित हुन्छ, नभए भनेको त्यत्तिकै एउटा डेटा कलेक्टरको रूपमा मात्रै गनिनेछ है त। ल, thank you so much, thank you all.